समेत जिताउनु भएकोमा नेपालकी
खेलाडीहरू विदेश पलायन भइसकेको छ। धेरै खेलका खेलाडीहरू विदेश पलायन भएको हुनाले म के आग्रह गर्न चाहन्छु, तीनटा कुरामा।
त्यसको भनौँ न प्राइस पनि घटिया छ, कति त्यसले अर्न गर्ने चिज पनि घटिया छ। यो चाहिँ स्वाभाविक।
होनहार युवा नेताको रूपमा उदाउँदै गर्नुभएको कमरेड भीमसेन पोखरेल, उहाँ घेरा तोड्ने सम्भावना थियो भन्ने कुरा पछि हामीले जानकारी प्राप्त गर्यौँ।
तर रकम अपर्याप्त भएर रिजेक्ट हुने चाहिँ 17,70,000। यो सबभन्दा पछिल्लो वर्षको आँकडा हो। विगत 5-6 वर्षकै हेऱ्यो भने चाहिँ अब यो पछिल्लो।
पदक समेत जिताउनु भएकोमा नेपालकी
एक महिनासम्म चाहिँ चेक डिपोजिट भएपछि त्यहाँ हो होइन भनेर प्रमाणित गरेर अथवा त्यो भित्र चाहिँ उसले तिर्छ भने तिरोस् भनेर त्यो ठाउँ पनि हामीले दियौँ।
छोरी प्यारा ओलम्पिकलाई चाहिँ म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। र पलेसा गोवर्धनजी जो हुनुहुन्छ उहाँले एउटा अत्यन्तै नेपाललाई काँस्य पदक जित्न सफल हुनुभएकोमा सम्पूर्ण नेपालीको तर्फबाट, हाम्रो पार्टीको तर्फबाट, सबैको तर्फबाट हार्दिक हार्दिक बधाई। र भोलिका दिनमा यस्तै चाहिँ आज पदकहरू प्राप्त गर्ने कुरामा सफलता मिलोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। त्यसैले चाहिँ नि नेपालको इतिहासमा अन्तर्राष्ट्रिय स्तरको काँस्य पदक प्राप्त हुनुले पनि नेपालको इज्जत बढेको छ। यसका लागि भोलिका दिनमा नेपाली खेलाडीहरू अझ बढी प्रोत्साहित हुन्, अझ बढी तपाईँले सफलता प्राप्त गरोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। खेलकुद क्षेत्रको विकास सम्बन्धका लागि नेपाली काङ्ग्रेस सदैव प्राथमिकताका साथ सहयोग गरिरहेको छ। आगामी दिनमा पनि अझ सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खेलाडीहरू देशका गहना हुन्। नेपाललाई विश्वभरि चिनाउने कडीको रूपमा खेलकुद क्षेत्रलाई लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। खेलमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीजीलाई पनि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, पूर्व सांसद राष्ट्रिय प्यारा ओलम्पिक कमिटीका अध्यक्ष राधा घलेजी, सेभ the मिसनका सर्वश्रेष्ठ, राष्ट्रिय खेलकुद परिषद पारा ओलम्पिक कमिटी, ओलम्पिक कमिटी लगायत विजेता पलेसा गोवर्धनका आमा बाबु तथा परिवारजन सबैलाई पुनः एकपल्ट हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।
आज नेपाली काङ्ग्रेसको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट नेपालको इतिहासमा पहिलोपल्ट ताइक्वान्डोमा, पारा ताइक्वान्डोमा काँस्य पदक प्राप्त गर्ने पलेसा गोवर्धनज्यू, त्यस्तै गरिकन उहाँको परीक्षक स्वयंसेवक, अहिलेसम्म उहाँ स्वयंसेवक रूपमा काम गरिराख्नुभएका स्वयंसेवक परीक्षकज्यू, त्यस्तै उहाँका बुवा आमा र ताइक्वान्डोका केन्द्रीय अध्यक्ष लगायत उहाँका सम्पूर्ण टिम र पत्रकार साथीहरू, सबभन्दा पहिले खेलकुद मन्त्रालयको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट सम्पूर्ण प्राप्त गर्ने खेलाडीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु र म स्वागत पनि गर्न चाहन्छु। सबभन्दा पहिले गणतन्त्र आइसकेको छ, धेरै आन्दोलन भइसकेको छ। नेपाल सरकारले खेलकुदमा महत्त्वको साथ हेरिराखेको छैन। आज म केन्द्रीय नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति तथा पूर्व प्रधानमन्त्रीज्यूलाई म आफ्नो आग्रह गर्न चाहन्छु कि नेपालमा खेलकुदको धेरै खेलाडीहरू विदेश पलायन भइसकेको छ। हिजो अस्ति मात्रै पत्रिकाले सार्कको 13औं सार्कमा 207 जनामा 100 खेलाडीहरू विदेश पलायन भइसकेको छ। धेरै खेलका खेलाडीहरू विदेश पलायन भएको हुनाले म के आग्रह गर्न चाहन्छु, तीनटा कुरा मात्रै खेलाडीहरूलाई यो देशमा सुविधा दिन सक्यो भने पक्कै पनि खेलाडीहरू पलायन हुन सक्छ र राष्ट्रको गौरव र इतिहास कायम गर्न सक्छ। जस्तै पहिलोपल्ट अहिले ओलम्पिकमा एउटा नेपालको शिर ठाडो राख्न र साहसिलो कदम अगाडि बढेको हुनाले त्यसमा हाम्रो धेरै खेलाडीहरू अगाडि बढ्न सक्छ। सबभन्दा खेलाडीहरूको उहाँको छोराछोरीहरूको शिक्षा, राम्रो शिक्षा दीक्षा हुन सकेन भने पलायन हुन स्वाभाविक हो। राम्रो स्कुलमा उहाँको छोराछोरी भर्ना हुन पाउँदैन। त्यस कारणले प्याप्सन र एनप्याप्सन र हिसानको साथीहरूसित व्यापक अगाडि बढाइराखेको छु। त्यसपछि उहाँहरूको रोजगारी अहिलेसम्म हामीले देखाएको थियौँ, अर्को व्यवस्थामा खेलाडीहरूले रोजगारी दिएको धेरै उदाहरणहरू थियो, तर गणतन्त्र आइसकेपछि आर्मी, पुलिस र सशक्त बाहेक कसैले रोजगारी दिन सकेको छैन। विभिन्न सङ्घ संस्थाहरू छ, बैङ्कहरू छ, इन्टरप्रेन्योरहरू छ, प्राइभेट संस्थाहरू छ, रोजगारी सिर्जना गर्दैन म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। तीनटा कुरा छ। त्यसपछि स्वास्थ्य, उहाँहरूको स्वास्थ्य मन्त्रालयसँग अहिले छलफल अगाडि बढिराखेको छ। तीनटा कुरा राम्रो उपलब्ध भइसक्यो भने हाम्रा देशका खेलाडीहरू पक्कै पनि यही देशमा काम गरेर, मेहनत गरेर, सङ्घर्ष गरेर यो देशको शिरो ठाडो पारेर अगाडि बढ्न सक्छ। त्यसै कारणले यतातिर ध्यान र नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु र खेलकुदलाई बढीभन्दा बढी प्राथमिकता राखिदिन आग्रह गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु र पुनः पनि पलेसाको आमा बुवा र उहाँका टिमका र ताइक्वान्डो सङ्घका सम्पूर्ण साथीलाई बधाई दिँदै म आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद। जय नेपाल।
समस्या समाधानभन्दा अगाडि समस्या के हो भनेर बुझ्नुपर्छ। समस्या के हो भनेर बुझ्नको लागि सम्बन्धित क्षेत्रका समुदायका साथीहरूसँग दोहोरो संवादमा सहभागी हुनुपर्छ भन्ने लागेर मैले चाहिँ साथीहरूलाई के भनेको थिएँ भने, तपाईँहरूको कुरा मैले सुन्न पाइरहेको छैन, व्यवस्थित रूपमा आफ्ना मागहरू के हुन्, गुनासाहरू के हुन्, भनाइहरू के हुन्, सरकारलाई सुझाव के हो, अपेक्षा के हो, त्यो लिएर चाहिँ तपाईँहरू आउनुहोस् न। त्यसपछि म एकैचोटि सुन्छु तपाईँहरूको कुरा भनेर भनेको थिएँ। यहाँहरू अहिले आउनु भएको छ। यहाँलाई म अर्थ मन्त्रालयको यो कार्यकक्षमा हार्दिक रूपमा स्वागत गर्न चाहन्छु। अब सरकार चाहिँ सरकारप्रति यहाँको जुन भरोसा छ, त्यो भरोसा यो अपेक्षामा, यो मागमा, यो अभिव्यक्तिमा पनि अन्तर्निहित भएको मैले महसुस गरेको छु। सरकारले हाम्रा कुरा सुन्छ, समस्या समाधान गर्छ भन्ने लागेर नै यहाँहरू चाहिँ अहिले यहाँ आउनु भएको छ। त्यस कारणले सरकारप्रतिको यो विश्वास, यो भरोसाका निम्ति पनि म यहाँलाई धन्यवाद भन्न चाहन्छु। अब जहाँसम्म नेपाली गलैँचाको कार्पेटको सन्दर्भ छ, नेपाली गलैँचा, नेपाली कार्पेट अहिले हाम्रो चाहिँ ट्रेड ब्यालेन्सको दृष्टिकोणले भन्नुहोस् कि अन्तर्राष्ट्रिय बजारमा नेपाली उत्पादनलाई पुर्याउने दृष्टिकोणले, हरेक दृष्टिकोणले एउटा अत्यन्तै महत्त्वपूर्ण चाहिँ उत्पादन रहिआएको छ। यसमा चाहिँ हामी खास गरिकन कुनै एउटा एक ठाउँमा मात्रै केन्द्रित हुने भन्दा पनि छरिएर रहेका को चाहिँ यो क्षेत्रमा सहभागी हुन सक्ने छरिएर रहेको श्रम शक्तिलाई यो उत्पादनमा परिचालित गर्ने, उत्पादन गर्ने र अन्तर्राष्ट्रिय बजारमा लाने यो यहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पछिल्लो दिनमा यहाँले दिनुभएको तथ्याङ्क यसलाई आधार मान्दा पनि अथवा तथ्याङ्कलाई त अपडेट पनि गर्न सकियो कि वास्तवमा हाम्रो निर्यात चाहिँ अन्तर्राष्ट्रिय बजारमा घटिरहेको छ भन्ने यहाँको 500 मिलियन डलरसम्मको कारोबार हुन्थ्यो, हामी निर्यात गर्थ्यौँ, अहिले 100 मिलियनमा झऱ्यो भनेर यहाँले भन्नुभएको छ।
तथ्याङ्क अपडेट गरौँला, केही भएन। तर सामान्यतया के कुराहरू देख्न सकिन्छ भनेदेखि हाम्रो निर्यातको भोल्युम पनि घटेको छ र चाहिँ त्यसको भनौँ न प्राइस पनि घटेको छ, कति त्यसले अर्न गर्ने चिज पनि घटेको छ। यो चाहिँ स्वाभाविक रूपमा एउटा चिन्ताको कुरा हो। हामी ट्रेड ब्यालेन्सको कुरा गर्छौँ तर हाम्रो चाहिँ उत्पादन घटिरहेको छ, या हामीले चाहिँ हाम्रो चाहिँ प्रोडक्सन अन्तर्राष्ट्रिय बजारमा जाने कुरामा घटिरहेको छ भनेपछि यो चिन्ताको कुरा हो। अब यहाँले जुन विषय राख्नु भएको छ, खास गरिकन यहाँको मुख्य मुद्दा चाहिँ हाम्रो उत्पादनको लागत बढ्यो, सरकारका पछिल्ला निर्णयहरूले गर्दा हाम्रो उत्पादनको लागत बढ्यो। लागत बढेपछि हामी अन्तर्राष्ट्रिय बजारमा कम्पिटेटिभ हुन सकेनौँ र हामीले हाम्रो चाहिँ उत्पादन अन्तर्राष्ट्रिय बजारमा पठाउन सकेनौँ। त्यस कारणले लागत बढ्ने प्रकृतिको निर्णय चाहिँ सचिनु पर्यो भन्ने यहाँको भनाइ छ। र यहाँले उल्लेख पनि गर्नुभएको छ कि यो निर्णय चाहिँ कुनै मन्त्री स्तरबाट, क्याबिनेट स्तरबाट भएको निर्णय पनि छैन। यो निर्णय त चाहिँ पार्लियामेन्टको तहबाट, आर्थिक ऐनको तहबाट भएको निर्णय छ। त्यसले गर्दाखेरि मैले यहाँसँग यहाँले फिल गर्नुभएको जुन पीडा छ त्यो पीडा महसुस गर्छु। र मैले अहिले चाहिँ यहाँबाट यो अहिले चाहिँ सामनेमा तपाईँहरूको सामनेमा म यो माइक्रोफोनमा बोलिरहँदा मैले तपाईँहरूको यी मागका बारेमा खास गरी आर्थिक ऐनले नै बोलेका विषयहरूमा यसै गर्छु भनेर अहिले ठ्याक्कै यहाँ भन्नु हुँदैन। मैले जे गर्ने हो त्यो गरेर गर्नुपर्छ। अहिले यहाँ ठ्याक्कै यसै हुन्छ म भनेर मैले भन्न मिल्दैन। र मैले यहाँलाई आज के कुरामा विश्वास दिलाउन चाहन्छु भने यहाँहरूले राख्नुभएको यो समस्याका बारेमा मैले सबै सम्बन्धित निकायहरूसँग बसेर सिरियसली छलफल गर्छु। के गर्न सकिन्छ, के गर्न सकिँदैन, के गर्नुपर्छ, के गर्नु पर्दैन भन्ने विषयमा मैले सिरियसली छलफल गरेर आज म यहाँहरूलाई चाहिँ यहाँहरूको कुरा सुन्नको निम्ति, यहाँहरूको पत्र बुझ्नको निम्ति यहाँहरू आउनुभएको छ। अर्कोचोटि म बोलाउँछु। आज यहाँले आफूले तपाईँहरूले समय लिएर आउनुभएको छ, अर्कोचोटि म यहाँहरूलाई बोलाउँछु र त्यति बेला म यहाँहरूको प्रत्येक प्रश्नमा यसो गरौँ, यसो गरौँ, यसो गरौँ भनेर म जवाबसहित म उपस्थित हुनेछु। यसो गर्न सकिन्छ भनेर म जवाबसहित उपस्थित हुनेछु। त्यस कारणले मैले यहाँलाई फेरि विश्वास के दिलाउन चाहन्छु भने अहिले सरकार चाहिँ अर्थतन्त्रमा जुन प्रकारको दबाब छ, जुन प्रकारको शिथिलताको अवस्था छ, यो शिथिलताको अवस्थाबाट अर्थतन्त्रलाई बाहिर निकाल्नुपर्छ भन्ने कुरामा धेरै सिरियसली सोचिरहेको छ। यसका निम्ति निजी क्षेत्रको मनोबल उठाउनुपर्छ, निजी क्षेत्रको ले बेहोरिरहेका समस्या सुन्नुपर्छ, समाधान गर्नुपर्छ, अनि मात्रै मनोबल बढ्छ भन्ने कुरा सोचिरहेको छ। त्यसले गर्दा म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले व्यक्त गर्नुभएको यो अभिव्यक्ति, तपाईँहरूले दिनुभएको यो पत्र, तपाईँहरूले बोध गर्नुभएको पीडाका प्रति सरकार संवेदनशील छ, गम्भीर छ। यसलाई म चाहिँ छलफलको विषय बनाउँछु। छलफलपछि निकालिने निष्कर्ष लिएर म तपाईँहरूलाई चाहिँ छलफलमा जानकारी दिनका निम्ति म बोलाउँछु। र बोलाउँदाखेरि मेरो कोसिस के रहन्छ भने तपाईँहरू यहाँबाट फर्किँदाखेरि निधारको गाँठा अलिकति भए पनि खुलेको होइन, खुलेको हुने गरिकन तपाईँहरूलाई यो बन्द भनौँ न कार्यकक्षाबाट बिदा गरिरहँदाखेरि तपाईँहरूले थोरै भए पनि अलिक रिलिफ फिल गर्ने गरी, निधारको गाँठा खुल्ने गरी सरकारले हाम्रा कुरा सुन्यो, समाधान गर्न निम्ति सहयोगी भयो भन्ने त्यो अनुभूति गर्ने गरी के गर्न सकिन्छ त्यस कोणबाट छलफल एउटा निष्ठो छलफल, निरस छलफल गर्ने हो भने समाधानमुखी छलफलका निम्ति म चाहिँ मैले प्रयास गर्नेछु। आज मलाई चाहिँ यहाँले यस विषयमा यसो गर्छु त्यसो गर्छु भनेर भन्न नभन्न लगाउनुहोस्। तपाईँहरूले मन्त्रीको पनि सीमा बुझ्नुहुन्छ होइन। त्यसले गर्दा म धेरै सिरियसली यहाँलाई भन्न चाहन्छु कि यहाँले जुन समस्या राख्नुभएको छ म त्यसलाई सिरियसली सुने। मैले मेरो राष्ट्र सचिवलाई पनि सँगै राखेर सुनेको छु। उहाँले पनि यस विषयमा उहाँको यो कन्सर्निङ भनौँ न जिम्मेवारी उहाँको यो हो, उहाँले पनि सुन्नुभएको छ, मैले पनि सुनेको छु। हामी छलफल गर्छौँ र छलफलपछि यहाँहरूलाई चाहिँ फेरि हामी आमन्त्रण गर्छौँ। यहाँ आज यहाँहरू आउनुभयो, अरू चाहिँ हामी आमन्त्रण गर्छौँ। र मेरो कोसिस के रहन्छ भन्दाखेरि यहाँहरूलाई यहाँबाट बिदा गरेर हाम्रा कुरा सुनेर यहाँहरू बिदा भइरहँदाखेरि अब हामी कार्पेट गलैँचाको उत्पादनमा लाग्न सक्छौँ, लाग्नुपर्छ भन्ने त्यो आत्मविश्वास बोकेर फर्किने गरिकन यहाँहरूलाई बिदा गर्ने गरिकन हामी छलफल गर्ने कोसिस त्यो कोणबाट त्यो उद्देश्यका साथ छलफल गर्छौँ। मैले आज उहाँहरूलाई यहाँहरूलाई यति मात्रै भनेर दुःख पाउनुभयो, धेरैले दुःख पाउनुभयो। यहाँलाई के लाग्यो कस्तो हुन्छ भन्दाखेरि मैले अब डेलिगेसन त 5 जना 7 जना आए पनि हुन्छ, यहाँहरूको सङ्घ पनि सङ्गठन पनि छ, एकजना अध्यक्ष मात्रै आए पनि हुन्छ। कुरा सुन्दाखेरि त थोरैले मात्रै भने पनि पुग्छ, पदाधिकारी मात्रै आए पनि पुग्छ, तर यहाँहरू धेरै आउनुभएको छ। र यो उपस्थितिले पनि के बताउँछ भनेदेखि यो पीडा चाहिँ यहाँलाई त्यति सहज ढङ्गको अवस्था हुनु, यहाँले गहिरो पीडा बोध गर्नुभएको छ, धेरै अप्ठ्यारो फिल गर्नुभएको छ, व्यवसायमा धेरै प्रकारका व्यवधानहरू चाहिँ सिर्जना भए भन्ने यहाँले महसुस गर्नुभएको छ। त्यस हिसाबले यहाँहरू आउनुभयो भन्ने मैले बुझेको छु। यो उपस्थितिको पनि महत्त्व छ भन्ने म ठान्दछु। त्यसबाट यहाँले यहाँ आउनु पऱ्यो, दुःख पाउनु पऱ्यो होइन, त्यसका लागि म चाहिँ यहाँहरूको पनि दुःख पाउनुभयो त्यो पनि म बुझ्छु र म दोहोऱ्याएर भन्छु कि यहाँहरू आज फर्किनुहोस्, ठिक छ, आफ्नो ठाउँबाट आफ्नो पेसा व्यवसायहरू आफ्नो चाहिँ उत्पादन लगायतका काम कर्महरूमा लाग्दै गर्नुहोस्। म धेरै समय लगाउँदिनँ, छिटोभन्दा छिटो यहाँहरूसँग अलि सुखद संवाद गर्ने गरी यहाँहरूलाई आमन्त्रण गर्ने मेरो निष्ठापूर्ण प्रयास रहन्छ। अहिले म चाहिँ यति भनेर यहाँबाट यहाँ मेरो भनाइ पनि सक्छु र यो भेटघाटलाई पनि सकौँ भनेर म अनुरोध गर्छु। हस्, धन्यवाद।
मृत्यु त जीवनपछि एउटा शाश्वत प्रकृतिको नियम हो, तर सबै मृत्यु एकै खालका हुँदा रहेनछन् र उद्देश्यको निम्ति समर्पित भएर सचेत रूपले बलिदान दिनु, त्यसको अर्थ, त्यसको महत्त्व निकै ठुलो हुन्छ। यो हामीले इतिहासबाट र हाम्रै अनुभवहरूबाट पनि बुझेको कुरा हो। कमरेड सुरेश वाग्ले पार्टीको पदीय जिम्मेवारीको हिसाबले त माथिल्लो तहमा हुनुहुन्थ्यो, तर त्योभन्दा ठुलो कुरा कमरेड सुरेश वाग्ले एउटा सचेत, योग्य, अत्यन्त लोकप्रिय व्यक्तित्व हुनुहुन्थ्यो। त्यसकारण उहाँको बलिदानले पार्टीलाई त्यति बेला आफ्नो रणनीतिक उद्देश्यमा अझ समर्पित भएर अगाडि जान त्यो बलिदानले ठुलो उत्प्रेरणा दियो। प्रतिक्रियावादीहरूले सोचेका थिए जनयुद्धलाई केही समयभित्र, केही वर्षभित्र सखा पारिन्छ भन्ने सोचका साथ विभिन्न अभियानहरू चलाएका थिए। तर जब त्यस्ता क्रान्तिकारी योद्धाहरूले सचेत रूपले बलिदान दिने प्रक्रिया उनीहरूले देखे र त्यसको परिणाम जनयुद्ध झन पछि झन शक्तिशाली भयो। साँच्चै एउटा शिक्षकको रूपमा पनि कमरेड सुरेश वाग्ले अत्यन्त लोकप्रिय, योग्यको रूपमा परिचित हुनुहुन्थ्यो। विभिन्न आन्दोलनहरू, शैक्षिक आन्दोलनहरूमा उहाँले खेलेको भूमिकाको कारणले नै देशभरिका शिक्षकहरूमा उहाँ निकै नै स्थापित हुनुहुन्थ्यो र उहाँको हत्या भयो भन्ने कुराले देशभरिका शिक्षक र बुद्धिजीवीहरूमा सरकारप्रति त्यति बेलाको निरङ्कुशता र तानाशाहीप्रति चरम घृणा र जनयुद्धप्रति एउटा ठुलो आकर्षण पैदा भएको थियो। कमरेड सुरेश वाग्लेको शहादतले एउटा हामीलाई शक्ति आर्जन गर्नको लागि निकै ठुलो ऊर्जा प्राप्त भएको थियो। पहिलो कुरा। फेरि उहाँको साथमै एउटा होनहार युवा नेताको रूपमा उदाउँदै गर्नुभएको कमरेड भीमसेन पोखरेल, उहाँ घेरा तोड्ने सम्भावना थियो भन्ने कुरा पछि हामीले जानकारी प्राप्त गर्यौं, तर नेतृत्वलाई छोडेर म हिँड्दिनँ भनेर अन्तिम घडीसम्म पनि त्यहाँ उहाँको सुरक्षाको निम्ति बस्ने भनेको यो सामान्य मान्छेले गर्न सक्ने कुरा होइन। सामान्य अवस्थामा मान्छेहरू आफ्नो बचाउको निम्ति मौका पाएसम्म फुत्किने नै गर्छन्, तर कमरेड भीमसेन पोखरेलले कमरेड सुरेश वाग्लेको सुरक्षाको निम्ति अन्तिम समयसम्म पनि लड्ने जो संकल्प गर्नुभयो, जो चरित्र प्रदर्शन गर्नुभयो, त्यो पनि हाम्रो आन्दोलनमा एउटा विशिष्ट उदाहरण हो, जसले युवा क्रान्तिकारीहरूमा एउटा ठुलो सन्देश दियो र जनमुक्ति सेनामा भर्ती भएर लडाइँलाई अझ अगाडि लैजानको लागि त्यसले एउटा ठुलो उत्प्रेरणा दियो। मैले पहिलो कुरा यो भन्न चाहन्छु। दोस्रो कुरा, कमरेड सुरेश वाग्ले पार्टीभित्र त्यति बेला पनि कुनै न कुनै रूपमा बहस छलफल त चलि नै राख्थ्यो। पार्टी भनेपछि त्यहाँ अन्तरसङ्घर्ष भइ नै राख्थ्यो र त्यो अन्तरसङ्घर्षमा अत्यन्त सन्तुलित सही विचार र सही लाइन के हो भन्ने कुरामा पनि उहाँ कहिल्यै डगमगाउनु भएन लाइनको बारेमा। र त्यति बेला लिडरसिप केन्द्रीकरणको कुरा पनि निकै ठुलो बहसको विषय बनेको थियो पार्टीमा। उहाँले त्यो प्रक्रियामा सही लाइनको पक्षमा र लिडरसिप केन्द्रीकरणको पक्षमा दृढतापूर्वक उभिनुभयो। एकातिर दृढतापूर्वक उभिने एउटा हुँदो रहेछ, क्षमताका साथ उभिने अलि फरक चिज हुँदो रहेछ। उहाँले त्यो अलि फरक ढङ्गले सोच्ने साथीहरूलाई पनि सन्तुलित बनाउन र त्यसमा कन्भिन्स गर्न योग्यताका साथ उहाँको नैतिक बल अलि बढी थियो सुरेश वाग्लेको। उहाँको अगाडि उहाँ पार्टीमा अरू सिनियर लिडरहरूको टिमभन्दा जुनियर भए पनि उहाँको चरित्र विशेषता र नैतिक बल यति धेरै थियो कि हामी सबै उहाँसँग अलिकति उहाँ बोल्न थाल्नुभयो भने हामी सबै सतर्क हुन्थ्यौँ, हुन पर्थ्यो। उहाँले आलोचना गर्नुभयो भने त्यसलाई स्वीकार्न बाध्य पार्नुहुन्थ्यो उहाँले, त्यस्तो क्षमता पनि थियो। सही लाइनको पक्षमा पनि दुविधारहित ढङ्गले उभिने र लिडरसिप बिना क्रान्ति आन्दोलन हुँदैन भन्ने कुरालाई दह्रोसँग समात्ने र सबैलाई पनि त्यो पक्षमा ल्याउने नैतिक बल, राजनैतिक बल र बौद्धिक क्षमता पनि उहाँमा थियो। यस अर्थमा पनि हामीले कमरेड सुरेश वाग्लेलाई सम्झिन्छौँ, सम्झिनुपर्छ। मैले पहिला पनि भनेको थिएँ, अस्ति भर्खरै पनि कमरेड रामवृक्ष यादवको शहादत भयो जनयुद्धको तयारीको क्रममा, तर उहाँको शहादतले हामीलाई जनयुद्धको तयारी गर्न र जनयुद्धमा फड्को हान्नको लागि यति ठुलो ऊर्जाको काम दियो। देशैभरि कमरेड रामवृक्ष यादवको नृशंस हत्याको बदला लिई छाड्ने सङ्कल्प युवाहरूमा र क्रान्तिकारीहरूमा देखा पर्यो। त्यसकारण यस्ता शहीदहरू त शहीद भएपछि पनि झन ठुलो सन्देश, झन ठुलो शिक्षक भएर हिँडिरहेका हुँदा रहेछन्। त्यस्तै मध्येको एकजना हुनुहुन्थ्यो कमरेड सुरेश वाग्ले। उहाँको शहादत भए पनि उहाँले अहिले पनि हामीलाई प्रेरित गरिराख्नु भएको छ। अहिले पनि क्रान्तिकारीहरूलाई सही लाइनको पक्षमा उभिन र क्रान्ति निष्ठाका साथ आन्दोलनमा लाग्न उहाँले उत्प्रेरित गरि नै राख्नु भएको छ। त्यस्तै मध्येको हुनुहुन्थ्यो कमरेड सुरेश वाग्ले। आज हामी देशको राजनीति, अब म तेस्रो कुरा भनेर टुङ्ग्याउन चाहन्छु किनकि समयको निकै दबाब छ। अहिले हामी देशको राजनीतिक परिस्थितिको कुरा गर्ने हो भने प्रतिगमनतिर, प्रतिक्रान्तितिर देशलाई लैजाने निकै ठुलो कसरत देखिएको छ। भित्र र बाहिरका प्रतिक्रियावादीहरू मिलेर क्रान्तिका उपलब्धिहरू, आन्दोलनका उपलब्धिहरूलाई चाहिँ उल्ट्याउने या कमजोर पार्ने या देशमा प्रतिगमनको वातावरण तयार पार्ने निकै ठुलो कसरत छ। र हामीले भनेका छौँ, हाम्रो मौलिकतामा पुँजीवादी जनवादी क्रान्ति सफल भएपछि अब हामी समाजवादी क्रान्तिको बाटोमा अगाडि बढ्दा दलाल पुँजीपति वर्ग, नोकरशाही पुँजीपति वर्ग र सामन्ती अवशेषका विरुद्ध सङ्घर्ष हुन्छ। यो कुरा हामीले जनयुद्धमै हुँदा पनि 12 बुँदे समझदारीको तयारी हुँदै गर्दा हामीले भनेका थियौँ, जसमा चुनमाङ बैठक भन्छौँ हामी। गणतन्त्र त अब कसैले रोक्न सक्दैन यो देशमा। 6-8 महिना अगाडि नै आन्दोलन हुनुभन्दा अगाडि नै हामीले भनेका थियौँ। तर त्यो गणतन्त्र आइसकेपछि पुँजीपति प्रतिक्रियावादीले त्यो गणतन्त्रलाई प्रतिक्रियावादी गणतन्त्र, बुर्जुवा गणतन्त्र बनाउने र त्यसभन्दा अगाडि जान नदिने कोसिस गर्छन्। हामी भने जनताको गणतन्त्र बनाउन या समाजवाद साम्यवादतिर अगाडि बढ्ने कोसिस गर्छौँ र त्यहाँनिर गएपछि फेरि अर्को झडप हुन्छ। म अहिले पनि अस्ति जस्तै लाग्छ, ताजा हुन्छ मलाई त्यो स्मरण। त्यहाँ गएपछि फेरि सङ्घर्ष पर्छ है, त्यति बेलाको लागि हामी तयार हुनुपर्छ भनिएको थियो। आज जे भएको छ त्यही भएको छ। त्यही कारण म सबै क्रान्तिकारी साथीहरूलाई दुविधामा बिल्कुल नबस्न, दलाल नोकरशाहका विरुद्ध लडाईँ सुरु भएको छ। अहिले त हामी कुनै युद्धमा जाँदै छैनौँ, भूमिगत जाँदै पनि छैनौँ, हामी प्रतिस्पर्धामै छौँ, हामी प्रतिस्पर्धामै रहन्छौँ। आजको दुनियाँमा परिस्थितिले चाहिँ क्रान्ति पनि नयाँ नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने परिस्थिति पनि छ। जनतालाई साथमा लिएर सडकैबाट लडाइँ लडेर पनि ठुल्ठुला क्रान्ति र परिवर्तनहरू हुने पनि गरेका छन्। त्यसकारण हामीले पनि प्रतिगमनको जो कोसिस भइराखेको छ, प्रतिक्रान्तिको जो कोसिस भइराखेको छ, महान जनयुद्ध जसलाई हामीले शान्ति सम्झौता हुँदै संविधानमा पनि यसलाई सम्मानित स्थान दिएका छौँ। संविधानको व्याख्यात्मक टिप्पणीमा त माओवादी जनयुद्ध भनेरै लेखिएको छ। संविधानमा पनि यसलाई जनताको सशस्त्र सङ्घर्षको रूपमा सम्मानित गरिएको छ। अहिले त हामीले यसका सबै शहीदहरूलाई राष्ट्रिय शहीद भनेका छौँ र जनयुद्धलाई राष्ट्रिय दिवस मनाउनुपर्छ भनेका छौँ। तर अहिले हामीले देख्छौँ नि एक थरी मान्छेहरू यसलाई अपमानित गर्ने, यसलाई ह्युमिलिएट गर्ने, जसका कारणले देशमा, जसको मुख्य कारणले देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिता इत्यादि आयो, त्यहाँ बस्ने, त्यसलाई उपभोग गर्ने र यसको मुख्य कारक जनयुद्धलाई बदनाम गर्ने कोसिस अहिले पनि चलिरहेको छ। हामीले सुरेश वाग्ले, भीमसेन पोखरेल लगायत हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा सम्मानित त गरेका छौँ। हाम्रो नेतृत्वको सरकारको बेलामा त्यो निर्णय पनि गरिएको छ र त्यसलाई औपचारिक रूपले पनि अगाडि बढाइयो। तर फेरि पनि एक थरी मान्छेहरू यसलाई बदनाम गर्ने कोसिस गरेका छन् र त्यसका विरुद्ध सङ्घर्षको सङ्कल्प गर्नु नै सुरेश वाग्ले, भीमसेन पोखरेल लगायतका हजारौं महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुन्छ। हामी सबैले त्यो सङ्कल्प लियौँ। हामी अहिले पनि विजयी छौँ एजेन्डाको हिसाबले, राजनीतिका हिसाबले। प्रतिक्रियावादी र प्रतिगामीहरू पराजित छन्। जुन दिन तिनीहरू प्रतिगमनतिर जाने कोसिस गरेका छन् त्यही दिनदेखि तिनीहरू हारेका छन्। जुन दिन हामी दलालहरूका विरुद्ध, बिचौलियाहरूका विरुद्ध सङ्घर्षको सङ्कल्पसहित जनतालाई अपिल गरेका छौँ, हामीले जित्न सुरु गरेका छौँ। कमरेडहरू, हामीले यो रूपमा बुझ्न जरुरी छ र हाम्रा महान शहीदहरूलाई पनि त्यसो गरेर सच्चा श्रद्धाञ्जली अर्पण गरौँ भन्दै समय अभावले मैले धेरै भन्न सकिनँ। यति भनेर बिदा हुन्छु। धन्यवाद, अभिवादन।
हाम्रो गत 79/80मा चाहिँ करिब 1 करोड 52 लाखवटा चेकहरू प्रस्तुत भएर रहेछ यो नेपाल क्लियरिङ हाउसको लिमिटेडको डाटा अनुसार। त्यसमा रिजेक्ट भएको, अस्वीकृत भएको 28,72,000 चाहन्छन्। झन्डै झन्डै 19% केस चेकहरू रिजेक्ट हुँदो रहेछ। तर रकम अपर्याप्त भएर रिजेक्ट हुने चाहिँ 17,70,000। यो सबभन्दा पछिल्लो वर्षको आँकडा हो। विगत 5-6 वर्षकै हेऱ्यो भने चाहिँ अब यो पछिल्लो वर्ष सबै यो आर्थिक सुस्तताले गर्दा पनि बढेको चाहिँ यो 80को भयो। त्योभन्दा अगाडि चाहिँ अलिक कम छ, 7% जति अपर्याप्त रकमहरू भएर रिजेक्ट भएको। अब अहिले हामी करिब 12% जति चाहिँ अपर्याप्त रकम, 19% चाहिँ अरू कारणले पनि सही नमिलेर होला इत्यादि त्यो चाहिँ रिजेक्ट हुने गर्दछ। अमाउन्टमा पनि अब यहाँ डिटेलहरू छन्, तर हेर्नुपर्ने आँकडा चाहिँ हामीले यत्रो 17 लाख अपर्याप्त रकमबाट रिजेक्ट हुने चेकहरूको औसत रकम चाहिँ कति रहेछ भन्दाखेरि अब यसमा मिडियन चाहिँ 5 लाख, मिन चाहिँ 13 लाख रहेछ। मिडियन भनेको चाहिँ 50% यता 50% उता। अब औसत भनेको चाहिँ एउटाले अब 10 खरबको लिइदियो भने पनि औसत चाहिँ बढ्ने भयो होइन, सङ्ख्याको हिसाबले कम हुने भयो। त्यसैले मिडियन र मिन दुइटै हेर्दाखेरि चाहिँ मिडियन ठ्याक्क आधा बिन्दु चाहिँ 5 लाख, औसत चाहिँ मिन चाहिँ एभरेज चाहिँ 13 लाख छ। त्यसैले अब अरू सबै चाहिँ मान्य सुमना श्रेष्ठको संशोधन मलाई मनासिब लागेको छ। अलिकति अध्ययन गरेर बेस्ट प्र्याक्टिसहरू पनि हेरेर उहाँले गहिरो शोध गरेर प्रस्तुत गर्नुभयो भएर मेरो पनि राय त्यतात्यतै मिल्न गएको छ। अब 20 लाखबाट मात्रै कैद सजाय गर्ने हो कि होइन, अथवा यहाँ मिन जुन 13 लाख भयो, 13 लाखको हाराहारी भनेपछि 15 लाख भयो, अब 15 होइन 10बाट गरौँ भन्नेमा त्यसमा मेरो यो विज्ञान होइन, यो छलफलबाट निस्कने कुरा भयो। तर कैदमा बढी एम्फसाइज गर्दाखेरि चाहिँ त्यसको कस्ट पनि छ क्या राज्यलाई, होइन? एउटा कैदीलाई भराउन, त्यहाँ राख्नलाई त्यो मेन्टेनेन्स, त्यो तपाईँ हाम्रो करबाट पनि त्यो बेहोरी राखेका छौँ नि। त्यसैले बिगो तिराउने, जरिवाना तिराउने, ब्याज तिराउने सबै छँदैछ। चेक अनादरको मात्रै विषय हो भनेर अघि पूर्व अर्थमन्त्रीले पनि भन्नुभयो। अन्य कुरा होइन, ठगीका अन्य विषयमा अन्य कानुनहरू पनि आकर्षित भइ नै हाल्छन्। त्यसैले यो इम्प्रिजनमेन्ट, कैद नै गर्ने कुरामा चाहिँ थ्रेसहोल्ड अलिकति माथि नै राख्दा हुन्छ। यो आँकडाबाट गाइडेड हुने भयो भने त 15 लाखबाट सुरु गरे हुन्छ जस्तो मलाई लाग्छ। 15देखि 30लाई 1 महिना, 30देखि 50लाई त्यस्तै, 50देखि 1 करोड र 1 करोडदेखि माथि चाहिँ गम्भीर नै हो, त्यो चाहिँ अलि कडा राख्न सकिन्छ जस्तो मलाई लाग्छ। तल चाहिँ इकोनोमिक क्राइमलाई अथवा फाइनेन्सियल क्राइमलाई फाइनेन्सियल पनिसमेन्टकै सिद्धान्तमा टेकेर यो हाम्रो नेपालको आँकडा हेरेर चाहिँ रकम तोक्दाखेरि राम्रो हुन्छ। ब्याजको हकमा पनि अब यसमा 15-20 भन्ने कुराहरू अन्य अर्थतन्त्रहरूमा यो हाइपर इन्फ्लेसनहरू हुन्छ एकदमै, हामी कहाँ त्यस्तो अवस्था छैन। अब यही करिडोरको हिसाबले 5देखि 15%मै हामी मुभ गरिराखेका हुन्छन्। तर वैज्ञानिक हिसाबले तोक्ने हो भने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको एउटा पोलिसी रेट भन्ने हुन्छ ओभरनाइट, त्यो अहिले मैले चेक गर्दाखेरि करिब 5 छ, त्यसको दोब्बर गरेर राख्दाखेरि हुन्छ। सो त्यो तलमाथि भइरहेको छ। कहिले अलि अगाडि डिसेम्बर महिनासम्म 5.5 थियो, अहिले त्यसलाई 5 राखियो। आर्थिक हस्तक्षेप गर्नुपर्दा त्यसलाई अलिकति बढाइन्छ, अलिकति घटाइन्छ, त्यो एउटा रेफरेन्स पनि हुनसक्छ। तर ब्याजमा अब हामी यो 5, 10, 15मा त्यति विवाद गरिराख्नु परेन। मेन चाहिँ कैद नै गर्ने मिनिमम थ्रेसहोल्ड के हो र यो 3 महिनासम्म 6 महिनासम्म भन्दाखेरि डिस्क्रेसन, तजबिजी, जति जति तजबिजी राख्छौँ नेपालमा भ्रष्टाचार बढ्ने होइन, खेल हुने, चलखेल हुने ठाउँ हुँदो रहेछ क्या। त्यसैले कानुनमा टाइट खेल्नै नमिल्ने गरेर भाषा राख्नुपर्छ भन्ने चाहिँ मेरो पनि हो। कम्तीमा यति भनेर जाउँ भन्ने कुरामा मेरो पनि सहमति छ। वा सम्म हटाएर 3 महिना तोकौँ, 6 महिना तोकौँ। हुन त त्यो जुडिसियल डिस्क्रेसन पनि हेर्नुपर्ने हुन्छ, त्यो पनि म मान्छु। त्यसो भए कम्तीमा अब साथीहरूले राय दिनु होला, कम्तीमा राख्दाखेरि चाहिँ त्यो न्यूनतम माथि चाहिँ चलखेल नहुने कुरा पनि हुनसक्छ। अहिले मैले यति कुरा राखेँ। धन्यवाद सभापति।
चेक जति इस्यु हुन्छ गर्छ, यसको मतलब यो होइन कि जोसँग रकम लेनदेन छ लिनुपर्ने जति सबै त्यो चेकमा लेखिया छ भन्ने पनि हुँदैन। ल अहिलेलाई यति चेक लेखेँ भनेर पनि ल्याउन सक्छ होइन। त्यसको मतलब त अरू बाँकी जसले लिनु छ त्यो चाहिँ दिनै नपर्ने भन्ने त हुँदैन। त्यसकारण यो चेकले चाहिँ के गर्छ भने यसले ल्याएछ भनेर प्रमाणित थप प्रमाण यसले चाहिँ पेस गर्ने कुरा हो। त्यसकारण यो ऐन नै हामीले नाउँ के दियो भने यसमा चाहिँ खास गरेर चाहिँ यो परिभाषा गर्दाखेरि यो चेक अनादर भएकोमा के गर्ने भन्ने विषय नै हो। लेनदेनको जति पनि विषयवस्तुमा कानुनको धेरै व्यवस्थाहरू छ, त्यसमा कस्तो अवस्थामा प्रमाणित भयो भने कति सजाय हुने, कति चाहिँ जरिवाना हुने हाम्रो तमाम कानुनहरू छ। यसलाई हामीले चाहिँ चेक अनादर गरेको कन्टेक्स्टमा मात्रै यसलाई चाहिँ लियो भने यसलाई अन्डरस्ट्यान्ड गर्न र हामीले चाहिँ एउटा निर्णय पुग्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। चेक नलेख्नु पनि सक्थ्यो, अब पटक पटक आएर हैरान भएपछि अब नभए पनि अहिले लेखिदिउँ र एकछिनको लागि चाहिँ पिण्ड छुटाउँ भन्ने नै हिसाबले यस्तो चाहिँ चेक लेखिन्छ, जसले चाहिँ पैसा नभइकन चेक लेख्छ। अब उम्किनै नसकेर ल लेखिदिउँ, ल त्यहाँ ब्याङ्कमा लिन जाऊ भनेर त्यहाँबाट उम्किने हिसाबले यो हो। त्यस हुनाले यो सम्पूर्ण लेनदेनको रकम सबै चेकमा आएको भन्ने पनि नहुन सक्छ। त्यसको मतलब त यो होइन कि अरू बाँकी चाहिँ अब तिर्नै नपर्ने, चेकमा चाहिँ उल्लेख मात्रै तिर्नुपर्ने भन्ने कुरो पनि होइन। त्यस कारण यसलाई शुद्ध रूपमा हामीले के लियौँ भने यद्यपि अहिले अब धेरै प्रकारका चाहिँ यो लेनदेनको इन्स्ट्रुमेन्ट विकास भइसकेको छ, पछि पछि अब यो चेककै कुराहरू पनि गौण हुन सक्छ।
त्यस हुनाले अहिले चाहिँ यो चेक अनादरको विषयलाई त्यही रूपमा लिएर अब एउटा एक्सट्रिममा पनि हामी नजाउँ कि यसलाई चाहिँ 10 वर्ष चाहिँ 15 वर्ष चाहिँ ठोक। अब चेकै नलेख्नेलाई के गर्ने? चेकै लेख्न नमानेर चाहिँ खाएको खाइ गर्नेलाई त्यसको चाहिँ उठाउनु पर्दैन, त्यो जेल सजाय जानु पर्दैन, त्यसको त कानुनी व्यवस्था छ नि त। अनि उसले अदालतमा जाला, आफ्नो प्रमाण देखाउला, उसले चाहिँ लेखेर चाहिँ दिएको होला, चाहिँ तमसुक होला अथवा चाहिँ के गरे होला, लेनदेन गरेको प्रमाण होला, त्यसको आधारमा उसले अदालत जान्छ र त्यसबाट उसले चाहिँ भरण पोषण अब त्यसबाट चाहिँ त्यो उसले लिएको कुरा चाहिँ प्राप्त गर्ने कोसिस गर्छ। त्यसो हुनाले यसलाई चाहिँ यो चाहिँ सजाय र जरिवानाको व्यवस्थामा हामीले चाहिँ एक्सट्रिम उसमा पनि नजाउँ, यसलाई त्यही कन्टेक्स्टमा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। चेक लेख्यो, चेक लेख्दा लेख्दै पनि उसँग चाहिँ रकम थिएन, उसले चाहिँ अब त्यसलाई एउटा स्केप गर्ने एउटा बाटोको रूपमा चेक लेख्यो, चेकमा त्यो अनुसार चाहिँ ब्याङ्कमा पैसा रहेन। हामीले एउटा चाहिँ अब सर्वसम्मतिबाट पारित पनि गरिसक्यौँ कि अब एक महिनासम्म चाहिँ चेक डिपोजिट भएपछि त्यहाँ हो होइन भनेर प्रमाणित गरेर अथवा त्यो भित्र चाहिँ उसले तिर्छ भने तिरोस् भनेर त्यो ठाउँ पनि हामीले दियौँ। त्यसपछि पनि त्यो टुङ्गो नलागेपछि यो चाहिँ अदालती प्रक्रियामा चाहिँ जाने कुरा गर्दा यो चाहिँ सजायका कुराहरू चाहिँ कैदको कुराहरू चाहिँ यहाँ आयो। त्यसकारण मेरो चाहिँ धारणा के छ भने अघि चाहिँ संशोधनमा आएको विषय बिगोको भनेको ठाउँ चेक रकम नै भने पनि केही फरक परेन होइन। बिगो भनेको त्यो चेकमा उल्लेख भएकै रकम भन्ने कुरा हो, त्यसलाई चेकमा उल्लेख रकम भने पनि बिगो भने पनि यसमा मेरो केही पनि भन्नु छैन। अब यो संशोधनको 5 लाखदेखि 5 लाखसम्म भन्नेको लागि अब यो चाहिँ कानुन भने छिनछिनमा परिवर्तन गरिरहनु पनि सजिलो छैन, यो पैसाको डिभ्यालुएसन पनि भइराखेको हुन्छ। त्यसकारण यो 5 लाखसम्म भन्ने ठाउँमा हामीले 15 लाख यस्तो चाहिँ गर्न सक्छौँ, 10-15 लाख यो न्यूनतम एमाउन्टलाई चाहिँ अब 5 लाखमा सीमित नगरौँ भन्ने मेरो चाहिँ सुझाव छ। यद्यपि मैले नै यो पहिला अर्थमन्त्री हुँदा पठाएको, अझ चाहिँ हेर्दै जाँदा होइन त्यो बेला धेरै समय पनि दिनु पाइँदैन नि मन्त्री, ठिक छ होइन ठिक छ भनेर पठाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मलाई लाग्छ 10 या 15 लाख हामी गरौँ यसलाई सम्मको लागि भनौँ। र यो कैदको उसमा एउटा चाहिँ यो सम्म किन भनिन्छ भने नर्मल्ली अदालतमा बहस छलफल भइसकेपछि न्यायालयले न्यायाधीशले कुन कन्टेक्स्टमा त्यसले यो परिस्थिति निर्माण भएछ भन्दाखेरि उसले चाहिँ ठाउँ दिने हो अलिकति, ल यसलाई चाहिँ अब गाह्रो साँग्रै परेको रहेछ भनेर अलिकति कम दिउँ, यो त अलिक बदमासै रहेछ, पुरै पुराका पुरा दिउँ भनेर त्यो चाहिँ ठाउँ दिइन्छ। तैपनि अब कहिलेकाहीँ के हुन्छ भने अब चलखेल गर्ने सिपालु जो चाहिँ अब यस्तो काम गर्छन्, दुरुपयोग गर्छन्, ठगी गर्छन्, उनीहरू नै ज्यादा सिपालु हुन्छन्। त्यस हुनाले मलाई लाग्छ यसमा चाहिँ हामीले कम्तीमा भन्ने एउटा चाहिँ राखेर होइन यो गर्दा हुन्छ। यसमा चाहिँ मलाई के लाग्छ भने यो 10 लाखसम्म चाहिँ एक महिनाकै राखौँ, एक महिना तोकेरै राख्दै हुन्छ। अब त्योभन्दा पनि कम के गर्ने, 10 लाखसम्म यो 5 लाख हटाएर यो 10 लाखसम्म गरिदिउँ। 10 लाखदेखि चाहिँ यो 1 करोडसम्मको एउटा गरिदिउँ। त्यसमा चाहिँ यो 10 लाखदेखि 1 करोडसम्म चाहिँ 3देखि 6 महिना भनेर भनौँ। 1 करोडदेखि माथिलाई चाहिँ हामीले 6 महिनादेखि एक वर्ष। यो खालि चेक अनादरको विषय हो के। अब कतिपय साथीहरूले त भन्दा 10 वर्ष ठोक्नुपर्छ नत्र म यस्तो गर्छु भन्ने कुरा पनि आयो। तर यो चेकलाई अनर नगरे विषय मात्रै हो, उसको लेनदेनबाट उन्मुक्ति हुने विषय यो होइन।
अब यहाँ जरिवाना प्लस जरिवाना 5% हो, ठिकै छ। जरिवाना प्लस उसको अब चाहिँ जेल त गयो, जेल सजाय पनि हामीले कम गऱ्यौँ। अब त्यति गएर अनिखेर चाहिँ तिर्नै नपर्ने भयो भने त झन् सजिलो भयो नि, 10-5 वर्ष किन नहाल्ने भन्ने जुन तर्क आयो, त्यो त कानुनको जुन व्यवस्था छ, घर घरानाबाट चाहिँ उठाउने व्यवस्था नै हुन्छ। यसैले कभर गर्छ कि त्यसलाई के, त्यो चाहिँ हाम्रो कानुन सहसचिवले भन्नुहोला। यसलाई यहाँ छुट्टै उल्लेख गर्नुपर्छ त, घर घरानाबाट उठाउनुपर्छ भनेर भन्नुपर्छ, ऐन छ, त्यसले कभर गर्छ होइन। अब यो चेक अनादाको विषय भएको हुनाले त्यो कानुन चाहिँ ऊ हुने लागू नहुने भन्ने त हुँदैन नि। भनेपछि हाम्रो जुन यहाँ चाहिँ विषयवस्तु उठ्यो नि, जेल सजाय भयो, 6 महिना बस्यो या 3 महिना बस्यो, त्यसपछि चाहिँ अब लाखौँ रुपियाँ, 20 लाख रुपियाँ, 50 लाख रुपियाँ चाहिँ तिर्नै नपर्ने हो भने त धेरैले त्यही बाटो पनि अपनाउलान् भन्ने जुन कुरा छ, त्यसबाट उन्मुक्ति उसले चाहिँ पाउँदैन, त्यो उन्मुक्ति पाउँदैन र उसले चाहिँ जेथाबाट तिर्नुपर्ने व्यवस्था र चाहिँ इन्फोर्समेन्ट अथोरिटीले त्यो कुरा चाहिँ लागू गर्ने व्यवस्था चाहिँ भइ नै हाल्छ। त्यस कारण 5% यो जरिवाना सहित यो कैदलाई त्यसरी चाहिँ गरौँ भन्ने मेरो चाहिँ सुझाव छ, मत छ। र के अरे अब ब्याजको सवालमा चाहिँ अब यो अलिकति मैले ब्याजको सवालमा चाहिँ किन नजाउँ भनेर म भन्छु भने अब यो उसको लेनदेनको कुरा त्यो चेकमा मात्रै सीमित नहुन सक्छ, कसैको होला कसैको नहोला। त्यसो हुनाले त्यो चेकमा उल्लेख गरेको विषय मात्रै त्यो यो उसले चाहिँ समयमा चेक दिएर पनि अनादर गर्यो, त्यस कारण चाहिँ मेरो समय गयो भनेर ब्याज उठाउने कुरा भन्दा पनि त्यो समग्रमा लेनदेनमा दण्ड सजाय र उसले दिनुपर्ने साउ ब्याज त त्यो जोडिँदै जान्छ नि, त्यो पिरियडभित्र पनि उसको साउ ब्याज त जोडिँदै जान्छ। यति प्रतिशत ब्याजमा भन्या होला, नतिरेसम्म उसले प्राप्त नगरेसम्म त त्यो ब्याज त कायमै रहन्छ नि, होइन र? कि हुँदैन?
अहिलेको ऐनमा छैन, अब संशोधन गर्नुपर्ने।
यसमै उल्लेख गर्नुपर्छ पर्दैन?
यसमा के भन्यो भने 5% चाहिँ जरिवाना भन्यो, ब्याजको कुरै गरिएन।
होइन, मैले भन्नु खोजेँ जस्तो उसको लेनदेन जति छ, लेनदेन गर्दाखेरि त उसले चाहिँ यति ब्याज तिर्नुपर्छ, यति समयको लागि दिएको छु, रकम यति हो, दिएको चाहिँ मूल रकम यति हो, ब्याज चाहिँ महिनैपछि यति लाग्छ भनेपछि चेक अनादार भएको मिति पछि पनि त्यो चाहिँ लागु हुँदैन र
अहिले चेकको बिलो आउने भनेपछि चेक पनि गर्नुपर्छ।
भनिदिनुपर्छ। ल त्यसो भए त्यो राख्नु होला, त्यो ब्याज राख्नु होला। यति नै मेरो यसमा भनाइ छ। यो पछि चाहिँ म हिँडिराख्नुपर्ने हुनाले मिलापत्रको विषय चाहिँ मलाई लाग्छ मिलापत्र गरेपछि सकियो कि उनीहरूले मिल्यो भने हाम्रो के कुरा हो। त्यस कारण यसमा चाहिँ यो ठिकै छ जस्तो लागेको थियो है। यसमा चाहिँ मेरो मत चाहिँ यसमा अरू चाहिँ चेन्ज गरिरहनुपर्छ जस्तो लाग्दैन। यो बुँदा 9 मा यो उल्लेख भएको विषयमा।